हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको इम्पोर्टेन्ट न्युमेरिकल जुन चाहिँ हाम्रो 2023 को फलमा इक्जाममा सोधेको युट्युब म्यानोमिटरको क्वेसन छ है त। युट्युब म्यानोमिटरको डिफ्रेन्सियल युट्युब म्यानोमिटरबाट चाहिँ इक्जाममा सोधेको क्वेसन छ। एकदमै सजिलो क्वेसन छ है, हेर्दाखेरि मात्र अलिकति कम्प्लेक्स छ जस्तो लाग्छ तर एकदम सजिलो क्वेसन छ। यो चाहिँ हाम्रो 7 देखि 8 मार्क्समा सोधेको क्वेसन है। थोरै अलिकति मात्र लेख्यो भने आन्सर आइहाल्छ है त, थोरै छ, एकदम थोरै। ल हेरौँ त, in the figure the pressure at point A, A भन्ने पोइन्टको प्रेसर दिएको छ 200 kilo pascal. Determine the pressure at point B, B पोइन्टको pressure निकाल्नुपर्ने छ है। Take specific gravity of benzene, यसमा दिएको लिक्विडहरू दिएको छ, बेन्जिन दिएको छ, केरोसिन दिएको छ र एयर दिएको छ, तिनीहरूको स्पेसिफिक ग्राभिटी दिएको छ है त। यिनीहरूको स्पेसिफिक ग्राभिटी दिनुको मतलब यिनीहरूको डेन्सिटी दिनु हो है। डेन्सिटी यिनीहरूको फाइन्ड गर्न सक्छौँ हामीलाई स्पेसिफिक ग्राभिटी दिइसकेपछि दिएको छ। अब हामीलाई निकाल्नु पर्ने छ प्रेसर एट पोइन्ट बी। अब प्रेसर एट पोइन्ट बी निकाल्नको लागि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरिमा, यदि यो डिफ्रेन्सियल म्यानोमिटर थिएन भने एउटालाई ड्याटुम मान्थ्यौँ होइन, त्यसरी गर्न सक्थ्यौँ। ड्याटुम मानेर त्यही ड्याटुम पोइन्टमा हाम्रो लेफ्ट लिम्बमा भएको pressure is equal to right लिम्बमा भएको प्रेसर गर्थ्यौँ है। यसमा अब कसरी गर्न सजिलो हुन्छ भने प्रेसर योबाट सुरु गरेर जोड्दै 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 is equal to pressure at point B गर्नुभयो भने सजिलो हुन्छ। यसै गर्छौँ यसमा चाहिँ। ल हेर्नु, प्रेसर एट पोइन्ट ए कसरी लेख्ने, यसमा बेन्जिन दिएको छ, केरोसिन दिएको छ, यसमा एयर दिएको छ, अनि यो तलको जुन म्यानोमेट्रिक फ्लुइड छ त्यो भनेको मर्करी हो भनेर भनेको छ यसले, अनि यिनीहरूको आफ्नै स्पेसिफिक ग्राभिटीहरू दिएको छ। Pressure at point A plus यहाँबाट जोड्दै जाउँ, pressure at point A plus, हेर्नु है कति सजिलो छ, प्रेसर एट पोइन्ट ए एकदम सजिलो छ, ध्यान दिनुहोस्। Pressure at point A plus, अब यसपछि के आयो, लिक्विड बेन्जिन हो नि, यसमा बेन्जिनै छ तर प्रेसर पोइन्ट एमा त एउटा प्रेसर छ, प्रेसराइज भएर आएको छ, अनि यसमा बेन्जिन छ भनेपछि यो बेन्जिन यो पोइन्टमा जति प्रेसर छ यो पोइन्टमा पनि प्रेसर हुने त्यति नै हो। यसरी देखेन, यो पोइन्टमा जति प्रेसर छ यो पोइन्टमा भने प्रेसर पनि त्यति नै हो भनेपछि अब यसमा भएको प्रेसर भनेको पनि पिए बराबर नै हुन्छ है। पिए प्लस, अब यहाँदेखि यहाँसम्मको प्रेसर जोड्नु पऱ्यो, यहाँदेखि यहाँसम्मको लिक्विड भनेको बेन्जिन हो, PA plus rho B G into 0.2 भनेको रो बी भनेको बेन्जिन, बेन्जिनको भनेको यो into G into 0.2 meter हाइटमा छ नि त, 20 सेन्टिमिटर। यहाँसम्म पुगेँ म, यहाँभन्दा तल कुन छ, म्यानोमेट्रिक फ्लुइड छ, र यो लेभल र यो लेभलमा जहिले पनि प्रेसर सेम हुन्छ, त्यही भएर म यहाँबाट सिधै यहाँ जम्प गर्न पाउँछु। तपाईँले यहाँबाट यहाँ जान्छु फेरि यहाँबाट उकालो चढ्छु भन्नुभयो भने पनि जति ओह्रालो चढ्नुभयो त्यति नै उकालो चढ्नुहुन्छ र यहाँ भएको फ्लुइड पनि त्यही हो, सेम हो नि त। यो पनि मर्करी हो, यहाँसम्म पनि मर्करी हो भनेपछि यहाँबाट तपाईँ सिधै यहाँ जम्प गर्न पाउनुभयो, यहाँसम्म पुग्नुभयो। अब यहाँदेखि यहाँसम्म फेरि मर्करी हो नि त, फेरि यहाँदेखि सिधै यहाँ लिन पाएन तपाईँले, यहाँदेखि यहाँसम्म मर्करी हो भने चाहिँ यहाँदेखि यहाँसम्म छुट्टै लिनु पऱ्यो, भनेपछि 0.08 सेन्टिमिटरवाला लिनु पऱ्यो। अब यहाँदेखि यहाँसम्म मर्करी हो भने मर्करी अब माथितिर गइसकेपछि प्रेसर घट्छ, भनेपछि जति हाइट माथि गयो त्यति प्रेसर घट्छ, rho m G into 0.08 गर्नु पऱ्यो। यहाँदेखि यहाँसम्मको हाइट भनेको 0.08 हो मिटरमा लिँदाखेरि, अनि यो लिक्विड भनेको मर्करी हो भनेपछि mercury rho m G into H। माथि जाँदैछ भने फेरि घटाउनु पऱ्यो, फेरि माइनस। अब यहाँदेखि यहाँसम्म भनेको यो भनेको के हो, केरोसिन हो नि त। अब कहाँसम्म माथि जाने हेर्नु त, उतापट्टिको लिममा हेर्नु, यहाँपट्टिको लिममा हेर्नुभयो भने यसो यहाँ गर्नुभयो भने यहाँसम्म जाँदा हुन्छ, किनभने तपाईँ यहाँसम्म गएर फेरि यहाँबाट यहाँ जाँदाखेरि यहाँदेखि माथि यतिदेखि माथि जति गयो यतिदेखि तल आउँदाखेरि फेरि हुने त्यही हो, क्यान्सल आउट हुने हो। त्यही भएर तपाईँले यहाँसम्म पुग्नुभयो भने पुग्यो। भनेपछि माइनस रो के जी इन्टु यहाँदेखि यहाँसम्मको हाइट भनेको यो 40 छ टोटल, यहाँदेखि यहाँसम्म 40 छ, 40बाट 8 घटाउनु भयो भने यति हाइट आउँछ नि त, यति हाइट भनेको अनि कति हुने भयो, 32 हुने भयो। 32लाई मिटरमा गर्दाखेरि 0.32, अनि रो के भनेको यो केरोसिनको स्पेसिफिक ग्राभिटी दिएको छ, त्यही भएर मर्करीको के अरे केरोसिनको यो डेन्सिटी हो, इन्टु जी इन्टु त्यहाँसम्मको हाइट। यहाँसम्म पुग्नुभयो है, माइनस गरेको किन माथि गएर। अब यहाँदेखि अब यहाँसम्म त सेम भन्न पाउँछ नि त, यहाँदेखि यहाँसम्मको प्रेसर जहिले पनि सेम हुन्छ, किनभने माथितिर भएको लिक्विड सेम छ भनेपछि यहाँसम्मको प्रेसर सेम हो। अब यहाँदेखि तल आउनु पऱ्यो, फेरि यहाँदेखि तल आउनु पऱ्यो, यो कुन लिक्विड हो, यो लिक्विड वाटर रहेछ, ऊ यहाँ वाटर दिएको छ है, फिगर क्वेसनले दिएको छ। यहाँदेखि यहाँसम्म वाटर भनेपछि अब प्लस गर्नु पऱ्यो, प्लस रो डब्लु वाटरको रो लिनु पऱ्यो इन्टु जी इन्टु यहाँदेखि यहाँसम्मको हाइट कति हो त, अब 0.4 मिटर, 0.4सम्म गयौँ। अब है यहाँसम्म पुगिसक्यौँ नि त हामी, यहाँसम्म पुगिसक्यौँ। अब यहाँभन्दा तल कुन हो, वाटर हो, अनि यो लेभल र यो लेभलमा सेम प्रेसर हुन्छ, किन यहाँभन्दा तलको लिक्विड भनेको सेम वाटर नै हो भनेपछि यहाँदेखि यहाँसम्म तल जानु र यहाँदेखि यहाँसम्म जानु भनेको प्रेसर एउटै हो। यहाँदेखि यहाँ गएर फेरि यहाँदेखि उकालो लाग्नु भनेको प्रेसर सेम हुन्छ, त्यही भएर मैले यहाँदेखि यहाँ जानु परेन।
बराबर भयो। त्यसपछि यहाँसम्म गइसक्यौँ। अब यहाँदेखि यहाँसम्म फेरि माथि उकालो चढ्नु पऱ्यो। माथि जाँदाखेरि जहिले पनि प्रेसर घट्छ र प्रेसर कति घट्छ भन्दाखेरिमा यहाँसम्मको हाइट दिएको छ 14 सेन्टिमिटर। 14 सेन्टिमिटर भनेको 0.4, 0.14 गर्नुभयो भने माथि जाँदाखेरि प्रेसर घट्यो। भनेपछि वाटर दिएको छ rho W into G into 0.14, यहाँसम्म पुग्यौँ। फेरि त्यहाँभन्दा माथिको लिक्विड भनेको अब त्यसपछि हाम्रो एयर छ, फेरि एयर छ, तर माथि जाँदैछौँ भनेपछि प्रेसर के भयो? प्रेसर घट्यो। प्रेसर घट्यो भनेपछि फेरि माइनस गर्नु पऱ्यो, माइनस रो ए। अब एयरको हामीले डेन्सिटी लिनु पऱ्यो इन्टु जी इन्टु अब यहाँसम्मको हाइट कति हो भन्दाखेरिमा 0.09 centimeter, 9 centimeter दिएको छ यति। अब इजिकल टु सिधै प्रेसर बीसम्म जाने भयो। प्रेसर यहाँबाट जोड्दै जोड्दै जति आउँछ त्यो प्रेसर बीसँगको प्रेसरसँग बराबर हुन्छ भनेपछि इजिकल टु पिबी गर्नु पऱ्यो। अब हामी यसलाई सबै यहाँसम्मको जति भ्यालु छ सबै दिएको छ, सबै भ्यालु मात्र राखौँ। अब सबैको भ्यालु थाहा छ, मात्र पिबीको भ्यालु अननोन छ भने चाहिँ यहाँबाट सिधै पिबीको भ्यालु आयो है त। सबै भ्यालु राखिदिने, जस्ट अब हाम्रो पिबी, यो पिबी है, रोबी होइन, पिबीको भ्यालु हाम्रो आउने भयो 191020.7746 पास्कल। यति नै हाम्रो आन्सर हुने भयो है त। ल, यो क्वेसन एकदमै सजिलो छ, 2023को फलमा सोधेको क्वेसन है त। यति प्रेसरको यो हाम्रो युट्युब म्यानोमिटरको डिफ्रेन्सियल युट्युब म्यानोमिटर्सबाट सोध्यो भने चाहिँ यही तरिकाले तपाईँले सोल्भ गर्नुभयो भने आन्सर सिधै मिलिहाल्छ है त। हस्, यति नै गरौँ। Thank you.